शिवको व्रत बस्दा चाहिँ के फल प्राप्त हुन्छ त?
यो शिवको पूजा अथवा व्रत बस्दा के फल प्राप्त हुन्छ भन्ने कुरालाई चाहिँ इतिहास हेर्दा सबैभन्दा सजिलो। जस्तै सतीदेवीले चाहिँ आफ्नो देह त्याग गरिसकेपछि पार्वतीको रूपमा जन्मनुभयो र पार्वतीले सानैदेखि म चाहिँ राम्रो पति अथवा महादेवलाई नै पति पाऊँ भनेर जुन व्रत बस्नुभयो, त्यस पछाडि उहाँले महादेवलाई नै पति पाउनुभयो। यसले के बुझायो त भन्दाखेरिमा आफूले रुचाएको मान्छेसँग जीवनयापन गर्नका लागि यदि कोही चाहन्छ भनेदेखि त्यसको लागि एउटा सहज वातावरण भनेको चाहिँ महादेवको पूजा अनुष्ठान हो। अर्को कुरा आफू बराबर अथवा त्योभन्दा पनि अझ के कसो हुन्छ कुनै निश्चित नभएको बेलामा भगवान रामले रावणसँग युद्ध प्रारम्भ गर्नुभयो। रामले रावणसँग युद्ध प्रारम्भ गर्दै गर्दाखेरिमा के हो के हो युद्ध भने त केही भर हुँदैन भनेर उहाँले शिवलिङ्गको स्थापना गर्नुभयो। त्यसलाई भनिन्छ रामेश्वर शिवलिङ्ग। त्यो भएर शत्रु पराजित, चाहे त्यो शारीरिक हाम्रो व्यवहारिक शत्रु होस्, चाहे त्यो हाम्रो मानसिक शत्रु होस्, त्यो शत्रुलाई जित्नका लागि पनि महादेवको पूजाले, शिवलिङ्गको पूजाले ठुलो काम गर्दो रहेछ भन्ने कुरा त्यसले बुझायो।